महेन्द्रनगरमा स्थानीय बासिन्दाको विरोध प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर एक बालकको मृत्यु भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 18 भगतपुरका 14 वर्षका सन्नी खुनाको मृत्यु भएको हो भने चेतन भट्ट खुट्टामा गोली लागि घाइते भएका छन्। स्थिति तनावग्रस्त बनेपछि जिल्ला प्रशासन कार्यालयले गएराति 8 बजेदेखि अनिश्चितकालीन कर्फ्यु जारी गरेको छ। महेन्द्रनगरको ट्राफिक चोकमा भइरहेको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएको थियो। आन्दोलनकारीले प्रहरीको जीपमा आगजनी गर्न खोजेपछि हवाई फायर गरिएको प्रहरीको दावी छ। झडपका क्रममा 19 जना प्रदर्शनकारी घाइते भएका छन्। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कञ्चनपुर उल्टाखामकी बालिकाको बलात्कारपछि हत्या भएको घटनामा नक्कली अभियुक्त खडा गरिएको भन्दै स्थानीयले महेन्द्रनगरका विभिन्न चोक र पूर्व पश्चिम राजमार्गको ठाउँ ठाउँमा नाराबाजीसहित टायर बालेर प्रदर्शन गरेका थिए। बिहिबार गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो भने प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख पनि हेरफेर गरेको थियो।